भनेको बालेन शाहबाट हामीले नयाँ केही कुराको आशा गर्न सक्दैनौँ।
अब तपाईँले आशा गर्नु एउटा कुरा हो, आशा पुरा भएन भने तपाईँको भोलि तपाईँ आफै निराशा हुनुपर्छ।
भगवान भरोसामा छ देश।
माता भद्रकालीले सबै नेपालीको रक्षा गरून्, कल्याण गरून्।
अहिलेको अवस्था पनि राजनीतिलाई प्रयोग गरेर पैसा कमाउने माखे साङ्लोको एउटा निरन्तरता मात्रै हो।
त्यो चाहिँ देखियो। हजुर, शासन गर्ने पार्टीमै विचलन छ त्यति धेरै भने तपाईँको अरूको त कुरै नगरौँ।
रासोपामा विचलन देख्नुहुन्छ?
छ त, थुप्रै छ, किन छैन?
कस्तो कस्तो विचलन?
विचलनै विचलन छैन तपाईँको। अब उसको कुरा उसँग मिल्दैन, उसको कुरा उसँग मिल्दैन। तपाईँले माइन्युटली हेर्नुहोस् न, खालि चाहिँ विचार र सिद्धान्त भन्ने कुरा बिर्सिनुहोस्।
विचार र सिद्धान्तको सन्दर्भमा
पात्रहरू बदलिएका छन्, कसरी बदलिए, कुन परिस्थितिमा बदलिए त्यो दोहोऱ्याइराख्नु परेन, सबैलाई थाहा छ। अब त्यसको के परिणाम आइरहेको छ तपाईँ हेरिराख्नु भएको छ। अहिले अब चुनाव भयो, अब सरकार बन्यो, अब अहिले सरकारको अवस्था हेर्नुहोस् तपाईँ। अब हामीले अर्थमन्त्रीको भाषण, प्रधानमन्त्रीको स्टाइल होइन, गृहमन्त्रीको चाहिँ नि एकदम के भन्छ त्यसलाई, गतिशीलतालाई मात्रै हेरेर चित्त बुझाउने हो कि के गर्ने हो हामीले? सङ्घीयता समाप्त गरेर एकदम एकात्मक सत्ता स्थापित गर्न खोजेको हो कि केही पनि छैन। निश्चित रूपले यस्तो हुन्छ भन्ने कुरा केही पनि देखिँदैन।
बाटोविहीन छ सरकार।
सरकार बाटोविहीन छ, बाटो कसरी बनाउने भनेर थाहा छैन कसैलाई। देशै सुकुम्बासी भइसकेका छ।
ए भनेको काङ्ग्रेस एमाले माओवादीको सरकार भन्दा बालेन सरकार भिन्न छैन।
छैन, छैन, कसरी भिन्न हुन्छ?
दर्शक नमस्कार, म ठाकुर बेलवासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले एकजना वरिष्ठ पत्रकार एवं राजनीतिक विश्लेषक किशोर नेपाललाई आमन्त्रण गरेका छौँ। किशोर नेपालले नेपाली समाज र नेपाली राजनीतिलाई 5 दशक लामो समयदेखि पर्गेल्दै आउनुभएको छ। नेपाली राजनीति आजको अवस्थामा आइपुग्दा कस्तो देखिँदैछ र मुलुक कता जाँदैछ, मूलत आज हामी यी र यस्तै प्रश्नमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। हामीसँगै हुनुहुन्छ किशोर नेपाल, उहाँलाई स्वागत गरौँ। नेपालजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
मुलुक कस्तो देखिँदैछ, मुलुक कस्तो बन्दैछ?
अब मौसम परिवर्तनसँगै डाँडा काँडा कहिले हरियो हुने, कहिले सुकेको जस्तो देखिने, नदी नालाहरूमा कहिले पानी घट्ने, कहिले पानी बढ्ने, त्यो त भइ नै राखेको हुन्छ होइन। त्यो समयले त्यसरी
मुलुकको राजनीतिक जीवनमा यति बेला हरियाली छ कि सुक्खा बन्जर छ कि कस्तो छ त?
यो सुक्खा र हरियाली बिचको त्यो डढेलोले सबै सल्किनु पनि नसकेको, आगोले सबै जोगिन पनि नसकेको अवस्था छ।
भनेको विरक्त लाग्दो,
उराठ लाग्दो, उराठ लाग्दो।
उराट लाग्दो। तर आम नागरिकमा त त्यो उराटपन अनुभूति भएको जस्तो नदेखिएको हो कि अथवा म जस्तो निम्छरो मान्छेले थाहा नपाएको होला?
होइन, आम जनतालाई तपाईँले कसरी हेर्नुहुन्छ? उनीहरू एउटा सबैभन्दा डरलाग्दो कुरा के छ भने ठाकुर, मानिसहरू राजनीतिप्रति निरपेक्ष हुनै जान थालेका छन् है। यो अहिलेको चाहिँ नि हामी भनौँ न 62 पछिको चाहिँ परिवर्तनलाई मान्छेले जुन हिसाबले आत्मसात गरेका थिए, जुन हिसाबले चाहिँ उनीहरूले अगाडि बढ्छ देश अब भन्ने सोचेका थिए, त्यो भएन कि त्यो पछाडि पछाडि फर्किँदै गयो। त्यसले गर्दाखेरि मान्छेमा एउटा यस्तो किसिमको निराशा आयो जसलाई हामी निराशा पनि भन्न सक्दैनौँ र जसलाई आशासँग जोड्न पनि सक्दैनौँ। त्यस्तो किसिमको अवस्था छ। अब त्यो अवस्थालाई के गरी व्याख्या गर्ने?
भनेको नागरिकले मुलुकको राजनीतिका प्रति अपनत्व देखाउन चाहँदैनन्।
अपनत्व छ तर इन्भल्भमेन्ट छैन, संलग्नता छैन। यिनीहरूले गर्दै हुन्थ्यो भन्ने छ त्यो, तर सँगसँगै के छ भनेदेखि खोइ के गर्लान् र भन्ने पनि छ कि। त्यो एउटा निश्चित विचारधारा, मनस्थिति बन्नै सकेको छैन जनताको। रमाइलो कुरा त्यो हो। अब त्यसलाई रमाइलो भन्नुहोस् अथवा
जनतामा यो किसिमको निराशापन देखिनुले मुलुकको राजनीतिक सामाजिक जीवनमा गम्भीर असर पार्न सक्छ कि होइन? यो सामान्य प्रक्रिया हो।
यो निराशाको मूल कारण हाम्रो आर्थिक अवस्था हो, हाम्रो गरिबी हो। हामीले राजाका पालादेखि गरिबी हटाउने कुरा सुन्दै आयौँ होइन, देश बनाउने कुरा पनि सुन्दै आयौँ। देश अलिअलि बन्दै पनि गयो, केही सहरहरू सुन्दर भए, देश विदेशबाट आउने सामानहरूको चाहिँ एउटा राम्रो बजार पनि बन्यो। तर हामी उपभोक्ताहरूले त्यो बजारका सामानहरूलाई हेर्ने मात्रै भयो कि त्यसले मान्छेको आकाङ्क्षाहरूलाई बढाइदियो। पैसा कमाउनुपर्छ भनेर मानिसले आफ्नो घर गृहस्थी सब छोडेर, कृषि कर्म छोडेर अनि देशमै चाहिँ पैसा कमाउने चाहिँ नि उद्यमशीलतालाई छोडेर बाहिर जान थाले होइन, विदेशमा गएर रोजगारी गर्न थाले। कोही भाँडा माझ्ने रोजगारी हुन्छ, कोही टेबल पुस्ने रोजगारी हुन्छ, कुनै के हुन्छ, कुनै के हुन्छ। किनभने हामीसँग त्यो ठुलो स्किल पनि छैन। ठुलो सिप भएदेखि ठुलो काम पाइन्थ्यो, ठुलो पढाइ भयो भने ठुलो काम पाइन्थ्यो होला। त्यो कसले दिन्छ? दिँदैन नि होइन। जसो तसो पैसा कमाउने, घर धान्ने, ऊ धान्ने भन्छ। अब अहिले आएर देख्न थालिएको छ कि चाहिँ नि हाम्रो विकासको प्रक्रिया कति उल्टो रहेछ। न हामी कृषिमा अगाडि बढ्न सकेका छौँ, न जलस्रोत हामीले त्यत्रो चाहिँ नि मेहनत गरेर चाहिँ नि होइन नारा बनाएको थियौँ जलस्रोतका धनी भनेर, न जलस्रोतमा छ हामी अगाडि बढ्न सकेका छौँ, न वन जङ्गलको चाहिँ नि विकास गर्न सकेका छौँ, न खनिज खानीहरूको चाहिँ नि उत्खनन गर्न सकेका छौँ। हामीसँग केही पनि छैन। र हाम्रो सरकारले चाहिँ नि खालि त्यो मालपोतको नाउँमा, के करको नाउँमा, यो करको नाउँमा अलिअलि पैसा जम्मा गरेर अनि सान गर्ने गरेछ, सान देखाउने कि।
82 भदौ 23-24 पछि परिवर्तित राजनीतिमा केही फरक देखिँदैछ कि?
मैले त केही फरक देखाएको छैन। पात्रहरू बदलिएका छन्, कसरी बदलिए, कुन परिस्थितिमा बदलिए त्यो दोहोऱ्याइराख्नु परेन, सबैलाई थाहा छ होइन। असन्तोषको चाहिँ नि चरम शिखरमा बसेको जनताको चाहिँ ढाडमा पेट्रोल खन्याएर माचिस लगाएर आगो लगायो, त्यति हो। अब त्यसको के परिणाम आइरहेको छ तपाईँ हेरिराख्नु भएको छ। अहिले अब चुनाव भयो, अब सरकार बन्यो, अब अहिले सरकारको अवस्था हेर्नुहोस् तपाईँ। तपाईँले के चाहिँ के कुरामा चाहिँ सरकारले के कुरामा के गरेर देखाउने छ? अब हामीले अर्थमन्त्रीको भाषण, प्रधानमन्त्रीको स्टाइल होइन, गृहमन्त्रीको चाहिँ नि एकदम के भन्छ त्यसलाई गतिशीलतालाई मात्रै हेरेर चित्त बुझाउने हो कि के गर्ने हो? हामीले हामीसँग के छ, हामीले के गर्न खोजेको हो? काठमाडौँलाई चिटिक्क बनाउन खोजेको हो कि सहरहरूलाई चिटिक्क बनाउन खोजेको हो कि सङ्घीयता समाप्त गरेर एकदम एकात्मक सत्ता स्थापित गर्न खोजेको हो कि? केही पनि छैन। निश्चित रूपले यस्तो हुन्छ भन्ने कुरा केही पनि देखिँदैन।
भनेको सरकारका अगाडि बाटो छैन, बाटोविहीन छ सरकार।
सरकार बाटोविहीन छ।
किन, कसरी?
किनभने बाटो कसरी बनाउने भनेर थाहा छैन कसैलाई। यत्रो वर्षदेखि हामी प्रयत्न गरिरहेका छौँ भनौँ न। प्रजातन्त्रको दोस्रोपल्ट प्रजातन्त्रको उदय भयो 2046 सालमा। त्यसपछिका चाहिँ नि तपाईँ योजनाहरू हेर्नुभयो भने, तथ्याङ्कहरू हेर्नुभयो भनेदेखि राम्रैसित मुलुक बढेको देखिन्छ। तर त्यो बिचैमा चाहिँ नि त्यो भत्क्यो होइन, राजनीतिक अस्थिरताले छोप्यो। त्यसले गर्दाखेरि के छ भने सबै कुरा गडबडायो, सही बाटोमा हिँड्नै सकेन। त्यही सही बाटोमा कुदाउनुपर्छ गाडी भनेर सबै लागिरहेको छ।
नेपालजी, अब तपाईँले पञ्चायतकालमा प्रजातन्त्रका लागि लड्नुभयो पत्रकारिताका नामबाट। 46को परिवर्तन आइसकेपछि प्रजातन्त्रलाई संस्थागत गर्नुपर्छ भनेर फेरि पत्रकारिताकै नामबाट लडिरहनु भयो। जनयुद्ध पनि देख्नुभयो, जनयुद्धलाई नजिकबाट हेरेर आलोचना गर्ने काम पनि गर्नुभयो। अहिले अब 82 भदौपछिको राजनीतिलाई पनि उसै गरी रौँचिरा गरिरहनु भएको छ। बितेको यो 35 वर्षमा मुलुकमा केही पनि भएको थिएन कि आलोचकहरूले देख्न नचाहेका हुन्?
केही पनि भएको थिएन भनेर म भन्दिनँ। मुलुकमा धेरै चाहिँ नि परिवर्तन भएका छन्, तर त्यो परिवर्तन भनेको तपाईँलाई थाहा छ, एउटा शब्द छ कस्मेटिक चेन्ज।
त्यो चाहिँ के थियो?
तपाईँको चाहिँ नि निर्धन मान्छेलाई अथवा महिलालाई अथवा पुरुषलाई तपाईँले सिगार पटार गरिदिनु भयो, मेकअप गरिदिनु भयो, अलिकति देखाउनु, अनि त्यसैलाई चाहिँ तस्बिर बनाएर देखाउनु भयो भने ओहो देशले त विकास गरेछ भन्ने एउटा भ्रम, विकासको भ्रम सिर्जना गर्न सकिन्छ। तर विकास कहाँ हुन्छ भनेदेखि चुलोमा क्वालिटी खाना नपाकुन्जेलसम्म, छोराछोरीले राम्रो उचित शिक्षा नपाउन्जेलसम्म, किसानको खेतमा पानी नपुगुन्जेलसम्म, कृषि मल नपुगुन्जेलसम्म, वन जङ्गलको सुरक्षा नभएसम्म, खानी खनिजहरूको चाहिँ नि यथासम्भव व्यवस्थापन नभएसम्म त्यसलाई प्रगति मानिँदैन। दुई चारवटा सहर झिलिमिली भएको छन्, बढेका छन्। तपाईँ मेचीदेखि महाकालीसम्म 10वटा सहर जानुभयो भने हिजो देखेको धनगढी तपाईँ आज देख्नुहुन्न, होइन? नेपालगञ्ज जस्तो तपाईँको हाम्रो सबभन्दा पुरानो सहर भनेर हामीले भन्थ्यौँ, अहिले त्यो सबैभन्दा नयाँ सहर भएको छ। त्यो विराटनगरको हालत त्यही छ, हेर्नुहोस्, त्यो महानगर भनेको दुईवटा महानगर हुन थालिसकेको छ। त्यसको स्थिति बढाएको छ सहर बजारमा, तर त्यो केले बढाएको छ? आन्तरिक आर्थिक स्रोतले बढाएको छ कि तपाईँको हामीले चाहिँ नि बाहिर चाहिँ ज्यालादारी गर्न गएर कामदार भएर कमाएर लिएर आएको पैसाले बढाएको छ? त्यो तपाईँले गर्नु पऱ्यो। अब म त इकोनोमीको विद्यार्थी पनि होइन। इकोनोमिस्टहरूले चाहिँ तपाईँको चाहिँ नि जे भन्थे, जस्तो जे भन्थे हामीले पढेको बेलामा हामीले सङ्गत गरेका इकोनोमिस्टहरूले जे भन्थे त्यो अनुसार भइदिएको भए देश केही हुन्थ्यो कि भन्ने लाग्छ। तर त्यो किन लाग्छ भनेदेखि हामीले त्यो छेउमा राम्रो राजनीतिक नेतृत्व भयो भनेदेखि धेरै कुरा चाहिँ तपाईँको बदलिन्छ भनेर तपाईँको हामीले छेउमा भारतलाई नै हेऱ्यो हुन्छ। भारतमा पनि बिहार राज्यलाई हेरौँ, त्यो बिहार राज्यमा लालुको बेलामा लालु यादवले चाहिँ नि यो बिहारको सडकलाई म हेमा मालिनीको गाला जस्तो बनाइदिन्छु भनेर बनाएको थियो, सुन्दर। तर उनले सकेनन्। नीतिश कुमारले त्यस्तो केही पनि नारा दिएन। ऊ मुख्यमन्त्री भएर 10, 11 वर्ष 12 वर्ष चाहिँ नि सत्ता चलायो, अहिले बिहारलाई चिटिक्क बनाइदियो। विकास भने त्यसरी हुन्छ। अब हामी कहाँ चाहिँ के भने एक त पोलिटिकल पार्टीका मानिसहरूमा स्वार्थ, आफ्नो निजी स्वार्थपरायणता बढी भयो, होइन? अर्को चाहिँ नि व्यापारी उद्योगपति भन्नेहरूको लोभ बढी बढ्यो र हामी चाहिँ नि सधैँभरि आफ्नो कमाइमा भन्दा पनि कमिसन कसरी आउँछ भन्ने कुरामा हामी लाग्यौँ, होइन? आज धेरै अखबारहरू हेर्नुभयो भने कहिले के देख्नुहुन्छ तपाईँले, कहिले के देख्नुहुन्छ, संसदमा त्यही कुरा उठिरहेको हुन्छ। अब मान्छे वाक्क भइसक्यो कि एउटै कुरा कति दोहोऱ्याएर, होइन? हरेकपल्ट त्यही कमिसनकै कुरा छ, कसले कहाँ कति घुस खायो, कसले कहाँ कति चाहिँ योजनाबाट मार्यो, कसले कहाँ कुन देशमा सम्पत्ति राखेको छ, यस्तै कुराहरूमा अल्मलिएको छ। अब तपाईँको अब अहिले सम्पत्ति शुद्धिकरणको चाहिँ नाममा एउटा फेरि अर्को खेल सुरु भएको छ। अब त्यो खेल कहाँ गएर टुङ्गिन्छ थाहा छैन तपाईँलाई। त्यो यति छिटो छिटो नेपाली समाजमा तपाईँको परिवर्तन भइरहेको छ, त्यो पनि त्यस्तो ठुल्ठुलो हिंसात्मक परिवर्तन, त्यसलाई कसरी हेर्ने, कसरी त्यो विवेचना गर्ने, कसरी गर्नै सक्दैन।
अहिले बालेन शाह नेतृत्वले सुशासन कायम गर्ने, मितव्ययिता कायम गर्ने र भ्रष्टाचारलाई अन्त्य गर्ने भनिकन केही कामहरू सुरु गरेको छ भनिएको छ र यसलाई सर्वसाधारण नागरिकले अत्यन्तै प्रियताका साथ समर्थन पनि गरेका छन्।
गरे होलान् अब, तर के भनेदेखि यो नारा बालेन शाहको यो नारा कुनै नयाँ नारा होइन। हरेक प्रधानमन्त्रीले यही कुरा भनेका छन्। तपाईँ पञ्चायतका प्रधानमन्त्रीलाई हेर्नुहोस्, बहुदलीय व्यवस्थाका प्रधानमन्त्रीलाई हेर्नुहोस्, सबैले यही कुरा गरेका छन्।
भनेको बालेन शाहबाट हामीले नयाँ केही कुराको आशा गर्न सक्दैनौँ।
अब तपाईँले आशा गर्नु एउटा कुरा हो, आशा पुरा भएन भने तपाईँको भोलि तपाईँ आफै निराशा हुनुपर्छ। किनभने उहाँको चाहिँ नि तपाईँको कार्यशैलीलाई पनि तपाईँले देखिसक्नु भएको छ, होइन? मर्निङ सो the day उहाँले के गरिराख्नु भएको छ भन्ने कुरा त मान्छेले मूल्याङ्कन गरिराखेको छ नि अहिले। तपाईँ केही कुराहरूलाई नियमबद्ध गर्नुभयो होला, तपाईँको चाहिँ ट्राफिक यसरी चल्नुपर्छ, बाटामा यसरी हिँड्नुपर्छ भन्ने, तर उहाँको पनि तपाईँको कुनै खुला दिमाग त देखिएन। जस्तो सुकुम्बासी केस उहाँ आउने बित्तिकै भएको सुकुम्बासीलाई चाहिँ लखाट्ने जुन केस भयो, त्यसको बारेमा तपाईँ के भन्नुहुन्छ? देशै सुकुम्बासी भइसकेका छ। धेरै तपाईँहरूले घुम्नुहुन्न, तपाईँ पत्रकारहरू जानुहोस् न, कति चाहिँ बन्जर छन् खेतहरू, पानी कसैको पानी छैन, कसैको मल छैन, कसैको के छैन, गर्ने मान्छे छैन। गाउँमा बुढाबुढीको मात्रै थुप्रो छ, छोराहरू सब दुवै कतार गएका छन्। एउटा बिजोग हेर्नुहोस् न, हामी त सानो मुलुक हौँ नि, 1-1.5 करोडको छ हाम्रो मुलुक, हामी त्यति पनि म्यानेज गर्न सकिरहेका छैनौँ।
तर दशकौँदेखि सम्बोधन गर्न नसकेको सुकुम्बासी समस्यालाई बालेन शाहले चुड्कीका भरमा समस्याको समाधान गर्नुभयो पनि भनिएको छ नि त। फेरि
अहिले त्यो समाधान गर्नुभएको छ, कहाँ लगेर राखेको छ, त्यहीँ विद्रोह भइसकेको छ अहिले। मैले तपाईँको त्यहीँ चाहिँ नि मान्छेको बिजोग हेर्नलाई तपाईँ जस्ता पत्रकारहरू त्यहाँ जानुपर्छ क्यामेरा बोकेर, अनि थाहा हुन्छ।
प्रधानमन्त्रीको के चाहिँ तपाईँलाई मन परेन?
मलाई त सबै कुरा मन परेको छ उहाँको, सबै कुरा।
मन नपरेको?
सबैभन्दा उहाँले चाहिँ तपाईँ जुन जुन गीत गाउनुहुन्थ्यो नि ऱ्याप, त्यो मन परेको छ। अब त्योभन्दा ठुलो त केही मनपर्ने कुरै मैले देखिनँ उहाँमा। हरेक चाहिँ तपाईँको राम्रो असल कलाकार असल प्रशासक बन्न सक्दैन। राजनीति पनि एक प्रकारको व्यवसाय हो, एक प्रकारको राम्रो व्यवसाय हो, होइन? सबैले राजनीतिज्ञ बन्नु खोज्यो भनेदेखि देश बनाउने एकदम चाहिँ लाग्यो आफूलाई, देश बन्नुपर्छ, म बनाउन सक्छु भन्ने लाग्यो भने त्यो राम्रो कुरा हो देशको लागि। तर लाग्दैमा देश बन्दैन क्या। देश बनाउनलाई चाहिँ नि तपाईँको केही नीतिगत कुराहरू हुनुपर्छ। अब आजै चाहिँ नि तपाईँको बालेन शाहजीको चाहिँ नि कार्यशैलीमा अझै मान्छेले टिप्पणी गर्न थालिसके। उहाँ एउटा सानो घेरामा बसेर निर्णय गर्नुहुन्छ भनेर भन्न थालिसके। उहाँका 10 जना 8-10 जना सल्लाहकारको वरिपरि राख्नुपर्छ। त्यसरी हुँदैन। डेमोक्रेसी भनेको नियमसङ्गत हुनुपर्छ, जनताको इच्छा अनुसारको हुनुपर्छ। जनताको इच्छा अनुसार के भएको छ त?
प्रजातन्त्र भनेको जनताको इच्छा अनुसार नियमसङ्गत हुनुपर्छ। प्रधानमन्त्री बालेन शाहले प्रजातन्त्रको मर्म अनुसार काम गरिरहनु भएको छैन।
मलाई थाहा छैन। तपाईँहरू पत्रकार सक्रिय हुनुहुन्छ, तपाईँहरूले आफैले जज गर्नुहोस् न। मलाई मेरो टाउकोमा किन हाल्नुहुन्छ? तपाईँको आँखा अगाडि सबै कुरो भइरहेको छ। अब प्रधानमन्त्रीजीको चाहिँ नि तपाईँका बितेका दुई चारवटा घटनाहरूले तपाईँलाई त्यो छर्लङ्ग पारिसकेका होला। एउटा रोमान्टिसिजम मात्रै जस्तो लाग्यो कि उहाँको हिसाबबाट देश चलाउनु भनेको एउटा रोमान्टिक आइडिया हो, रोमान्टिसिजमको आइडिया हो। त्यस
रोमान्टिसिजमले मुलुकलाई कहाँ लान्छ? एउटा क्लब बनाउँछ कि
रोमान्समा लान्छ, कहाँ लान्छ? यो तपाईँको अहिलेको संसद हेर्नुभयो त्यो पनि रोमान्टिक देखिन्छ, होइन? सरकार हेर्नुभयो त्यो पनि रोमान्टिक देखिन्छ। मन्त्रीहरूका चाहिँ नि तपाईँको चाहिँ नि उद्बोधहरूलाई हेर्नुभयो भने पनि तपाईँ रोमान्टिक देखिन्छ। कति राम्रा सुकिला मुकिला मन्त्रीहरू छन्। अब कति चाहिँ नि तपाईँको चाहिँ नि एकदम डाइनामिक प्रधानमन्त्री हुनुहुन्छ कि उहाँको आफ्नै कार्यपत्र पढिराखेका राष्ट्रपतिले पढिराखेको बेला उहाँ उठेर हेरिदिनुहुन्छ। यो यसबाट तपाईँ आफै एउटा के हुन्छ भनेर केही गर्न सकिहाल्नुहुन्छ।
राष्ट्रपतिले सदनमा कुनै विषयमाथि बोलिरहँदा अथवा कुनै विषयको कार्यपत्र पढिरहँदा प्रधानमन्त्री जुरुक्क उठेर हिँड्नु हुँदैन भन्ने त्यो अन्तर्राष्ट्रिय नियम कानुन अथवा नेपालको संविधान कहीँ कतै उल्लेख गरिएर यहाँले असन्तुष्टि प्रकट गर्नुभयो कि एउटा नैतिकताको
होइन होइन, तपाईँको के छ भने उहाँले, तपाईँ हेर्नुहोस् ठाकुरजी, एउटा कुरा तपाईँलाई म भन्छु, राष्ट्रपतिजीले प्रधानमन्त्री बालेन शाहले तयार गर्नुभएको सरकारको नीति तथा कार्यक्रम वाचन गर्दै हुनुहुन्छ।
बात
राष्ट्रपतिले चाहिँ भजन गाउँदै हुनुहुन्न त त्यहाँ, अथवा ऱ्याप गाउँदै हुनुहुन्न त। त्यो एउटा मिनिमम कर्टसी त मेन्टेन गर्नु पऱ्यो नि, कि पर्दैन? बालेन शाह एकदम पपुलर हुनुहुन्छ, मैले माने होइन, उहाँकै नेतृत्वमा चाहिँ यत्रो चुनाव राजसभाले झन्डै झन्डै 2/3 लिएर आइदियो, त्यसमा मलाई कुनै शङ्का छैन, उहाँलाई म पपुलर मान्छु। तर पपुलर मान्छे भयो भन्दैमा तपाईँको चाहिँ नि केही मर्यादाहरू, शासकीय मर्यादा, संसदीय मर्यादाहरूको उल्लङ्घन हुन्छ। तपाईँको अरू संसदहरूमा, अरू देशका संसदहरूमा पनि कलाकार, ठुल्ठुला कलाकारहरू पुगेका हुन्छन्, नेतृत्वमा पनि पुगेका हुन्छन्। तिनीहरूले केही चाहिँ नि नेसनल नर्म्सहरूलाई मान्छन् कि मान्दैनन्? त्यस कारणले मेरो त्यो कुनै उहाँले यस्तो गर्नुभयो उस्तो गर्नुभयो यस्ता मलाई त्यो होइन, त्यो केही चाहिँ त्यो प्रक्रियाहरू राष्ट्रपतिले नबोल्ने, प्रधानमन्त्रीले नै बोल्ने एउटा चाहिँ संविधान संशोधन गरेर अनि गरे भए पनि हुन्थ्यो नि। त्यत्रो 2/3 छ।
भनेको प्रजातन्त्रमाथि नै केही खतरा हुँदैछ अथवा खेलवाड गरिँदैछ कि क्या हो?
अब खतरा पनि छैन प्रजातन्त्रमाथि, किनभने यसको वैकल्पिक व्यवस्था पनि छैन। हेर्नुहोस्, प्रजातन्त्रको ठाउँमा अर्को कुनै तन्त्र लिएर आउनुभयो भने पनि जनताले त्यसलाई मान्दैन। किन भन्नु होला भने बोल्न पनि नदिने हुन्छ नि, अरू व्यवस्था आयो भने बोल्न पनि पाउँदैन, अनि विद्रोह हुन्छ। महाराजधिराजको चाहिँ व्यवस्था थियो, 30 वर्ष चल्यो आरामसित। त्यसपछि एउटा छ नि आन्दोलनले 46 साल आन्दोलनले त्यसलाई सकिदियो। अनि त्यसपछि सुरु भएको संसदीय व्यवस्थालाई चाहिँ तपाईँको माओवादी आन्दोलनले विस्थापित गर्यो, हामी सङ्घीय गणतन्त्र भयो। इतिहासलाई तपाईँले पछाडि फर्केर नहेरी हुँदैन। हेर्नुहोस्, शासन गर्ने भनेको, देश चलाउने भनेको दुई चारजना आफूलाई टाढाबाट सम्झिने मान्छे बसेर हेरेर टेबलमा बसेर यसो गर्ने यसो गर्ने भनेर कोरेर हुँदैन। इन्जिनियरले नक्सा बनाए जस्तो होइन,
राष्ट्रपति र प्रधानमन्त्रीको सम्बन्ध राम्रो छैन भनेर पछिल्लो समय समाचारहरू निकै आइराखेका छन्। आज कतिसम्म अप्रिय समाचारहरू भने कुनै पनि बखत राष्ट्रपति थुनिन सक्छन्, पक्राउ पर्न सक्छन्।
हुनसक्छ, त्यसमा कुन आश्चर्य भयो।
वैधानिक राष्ट्रपतिलाई पक्राउ गरियो भने त्यो किन आश्चर्य मान्नु भन्नुको अर्थ चाहिँ
अब पछाडि फर्केर हेर्नुहोस्, अब 10-11 महिना अगाडि तपाईँको जुन प्रकारको आन्दोलन देशमा भयो त्यो आन्दोलन रोकिन सक्दैन। त्यो आन्दोलन रोक्न सक्ने शक्ति पनि थियो नि यहाँ।
त्यो भनेको नेपाली सेना।
रोक्न सक्ने शक्ति भनेको छु मैले, म नेपाली सेना, नेपाली पुलिस केही पनि होइन।
त्यो अमूर्तमा नभनिदिनुहोस् न, मेरा दर्शक श्रोता सामान्य पनि हुन सक्नुहुन्छ।
किन तपाईँ मैले सबै बुझ्ने मान्छेले बुझिरहेका छन् होइन, सबैले बुझेका छन् यो कुरा। मैले किन भन्नु पर्यो? मैले त भनिसकेको छु, मैले त ट्विट नै गरेको छु, तर भनिराख्नु पर्दैन। उहाँहरू सुध्रिन खोज्नु भएको भएदेखि चाहिँ भन्ने कुरा थियो, यसरी सुध्रिनुहोस् है भनेर। सुध्रिनै कोही चाहँदैन भने किन म बोलिराख्ने बेकार?
भनेको राष्ट्रपति व्यक्तिको कुरा भएन, राष्ट्रपति पदै यति बेला सङ्कटमा छ,
संस्थाको कुरा हो,
संस्था सङ्कटमा छ।
त्यसमा संविधानविदहरूसँग कुरा पनि गर्नुभएको छैन। अहिले धेरै संविधानविदहरू पनि अलमलमै छन्, उनीहरू पनि केही भन्न सक्ने अवस्थामा छैनन्। र के छ भन्नुभयो भने देश चाहिँ तपाईँको कता जाने भन्ने कुरा न त तपाईँहरू जस्ता वरिष्ठ पत्रकारहरूले दिशानिर्देश गर्न सक्नु भएको छ, न यहाँका कर्मचारीहरूले अन्दाज गर्न सकेका छन् उच्चस्तरीय कर्मचारीहरूले, न चाहिँ तपाईँको अरू शक्तिहरूले केही गर्न सकेका छन्। त्यो हेरिराख्नु भएको छ तपाईँले। सबै तपाईँको चाहिँ नि पोलिटिकल पार्टिजहरूमा बहुमत प्राप्त गर्ने राजसभादेखि काङ्ग्रेस, सेकेन्ड पोजिसनमा आएको काङ्ग्रेस र अरू तलको पोजिसनमा गएका पार्टीहरूलाई हेर्नु भने सबैमा विचलन छ। अझ शासन गर्ने पार्टीमै विचलन छ त्यति धेरै भने तपाईँको अरूको त कुरै नगरौँ।
रासोपामा विचलन देख्नुहुन्छ, कस्तो कस्तो विचलन?
छ त थुप्रै छ, किन छैन? विचलनै विचलन छैन तपाईँको। अब उसको कुरा उसँग मिल्दैन, उसको कुरा उसँग मिल्दैन। तपाईँले माइन्युटली हेर्नुहोस् न, खालि चाहिँ विचार र सिद्धान्त भन्ने कुरा बिर्सिनुहोस्।
विचार र सिद्धान्तको सन्दर्भमा
विचार र सिद्धान्तको आधारमा जो जसले पहिले पार्टी बनाए बनाए, नयाँ पार्टीमा त्यो केही मतलब छैन। विचार र सिद्धान्तले यहाँ हाम्रो देशमा काम गर्दैन।
बितेको 70 वर्षदेखि देश कता जाँदैछ थाहा छैन भन्ने खालका विश्लेषणहरू हुँदै आएका छन्। इतिहासमा पनि पढ्नुपर्ने बाध्यता, हामीले जानेदेखि कम्तीमा पनि 35 वर्षलाई हेर्ने हो भने अब देश कता जाँदैछ भन्नुपर्ने स्थिति, यहाँहरूले 50-60 वर्षदेखि देश कता जाँदैछ भने जस्तो स्थिति, आज पनि त्यही स्थिति।
मैले त देश कता जाँदैछ भनेकै छैन। देशले चाहिँ नि तपाईँको केही कुराहरूमा रोचक रोमाञ्चक विकास गरेको छ, केही कुराहरूमा। त्यो कति चाहिँ नि देशका चाहिँ नि तपाईँको केही नभएका सर्वहारा वर्गका मान्छेहरूले कति सरकारबाट कति सुविधा पाउन सकेका छन्, सकेका छैनन्, त्यो पनि तपाईँको लेखाजोखा गर्ने कुरा हो। देश राम्रै ठाउँमा बढ्दैछ। तपाईँको पहिले डकौटा उत्रिन्थ्यो त्रिभुवन विमानस्थलमा, अब अहिले चाहिँ तपाईँको संसारभरिका चाहिँ नि जहाजहरू आउँछन् होइन।
जहाजहरू आउँछन्।
पोखरामा त्यत्रो चाहिँ विकास भएको छ। अन्त पनि नेपालगञ्ज हेर्नु सबैतिर अलिकति खुलेको छ, सबै विराटनगर सहर पनि बढेको छ। मेरो प्रश्न यही हो, यो भौतिक विकास गजबसित भएको छ, हामीले सोचेभन्दा बढी नै भएको छ कति ठाउँमा होइन। तर आधारभूत विकास चाहिँ तपाईँको बिजुली व्यवसायको उत्पादन गर्ने, त्यसलाई बेच्ने, त्यसबाट चाहिँ पैसा कमाउने भन्ने जुन चाहिँ हाम्रा धारणा थिए नि, अहिले पनि छन्, ती धारणा कहाँ गए? हामीले जलस्रोतको उपयोगिता गर्न सकेनौँ, आफ्नो तपाईँको चाहिँ आफ्नै चाहिँ नि भूमिमा उर्वर बनाउन सकेनौँ। हामी चाहिँ नि मरुभूमिमा काम गर्न गयौँ, आफ्नो भूमिलाई उर्वर गराउन सकेनौँ, त्यसमा मोटिभेट गर्न सकेन सरकारले, कुनै पनि सरकारले।
यो सरकारले बनिसक्यो।
यो सरकारले झन् अब सुरु नै गरेको छैन, कामै सुरु गरेको छैन, बिचरा मिलाउँदैछन्। कहिले रवि मिलाउनु पर्यो, कहिले बालेन मिलाउनु पर्यो, कहिले सभामुख मिलाउनु पर्यो, कहिले को मिलाउनु पर्यो।
ए भनेको काङ्ग्रेस एमाले माओवादीको सरकारभन्दा बालेन सरकार भिन्न छैन।
छैन छैन, कसरी भिन्न हुन्छ? उही त हो नि, के पो भिन्न छ त? बालेन सरकारले पनि तपाईँको त्यही काम गरेको छ जुन अरू सरकारहरूले गर्दै आएका थिए।
यहाँले सुरुमै अघि सम्पत्ति शुद्धिकरणको एउटा भ्रम सुरु गरिएको छ भन्नुभयो र यहाँको भनाइको आशय के थियो भने यो सरकार पनि लुटमा व्यस्त हुन खोज्दैछ भने जस्तो थियो।
अब सम्पत्ति शुद्धिकरण कसरी गर्ने भन्ने कुरा मलाई नै थाहा छैन। अब यहाँका चाहिँ नि तपाईँको आर्थिक मामिलाका ठुला मन्त्रीहरू, जान्ने बुझ्ने गभर्नरहरू, मन्त्रीहरू तपाईँको पटक पछि पटक पछि घन्टा पछि आँकडाहरू बदल्दै जान्छन्। हामी अगाडि बढ्दैछौँ भनेर जान्छन्। मैले कति अगाडि बढेको देखिसकेँ। मेरो चाहिँ तपाईँको आजको यो उमेरसम्म मैले के नै गरेको छु त्यो हेरे मात्रै के अहिलेसम्म। त्यस हुनाले म चाहिँ जन्मिँदा पञ्चायत थिएन, म त प्रजातन्त्रमै जन्मेको मान्छे हुँ। त्यसपछि 17 सालको तपाईँको परिवर्तनपछि 46 सालसम्म हाम्रो अवस्था के थियो त्यसमा पनि एकपल्ट रिभ्यू गरौँ। 46 सालपछि तपाईँको चाहिँ नि 72 सालसम्म परिवर्तनहरू बिस्तारै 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 हुँदै गएका छन्, नभएको छैन, म त्यो भन्दिनँ। यसमा चाहिँ नि राज्यले जुन चाहिँ नि तपाईँको लगानी गर्नुपर्ने हो, राज्यले जति प्रयत्न गर्नुपर्ने हो त्यो भएको छैन। सत्ता भनेको मोज मजा र सुख शान्तिको, सुख सहेलको चाहिँ नि एउटा माध्यम मात्रै बनेको छ। यसलाई हुने खाने राजनीतिलाई, सत्तालाई हुने खाने वर्गबाट झिकेर नहुने खान नपाउने वर्गमा हामीले लान सकेका छैनौँ। ठाकुरले राम्रो कोट लगाएर के गर्नु? ठाकुरको उमेरका धेरै मान्छेले यस्ता कोटै देखाएको छैन, त्यो कोट देखाउनु परेन। यत्रा डाँडा काँडा प्रकृतिका चाहिँ तपाईँको छन् मान्छे गुटु त किन चाहिँ हाम्रो वन्यजन्तु हेर्न आउँदैन? हाम्रा सफारीहरूमा चाहिँ तपाईँको किन करोडौँ लाखौँ चाहिँ आम्दानी हुन सक्ने तपाईँको चाहिँ बनाउन सकिँदैन? त्यसलाई सकिन्छ नि। ती कुराहरूमा त हामीले प्रयत्नै गरेका छैनौँ। हामी सानो सानो कुरामा अल्झिन्छौँ। बालेन शाहजीले कतिजना आफ्नो सल्लाहकार राख्नुभयो अथवा रविजीले कति राख्नुभयो अथवा अरू मन्त्रीजीहरूले कति राख्नुभयो भन्ने कुरामा हाम्रो बढी चासो हुन्छ। तर उहाँले के गर्नुभयो त? डेभलपमेन्ट ओरिएन्टेड के काम गर्नुभयो त्यसमा त कसैको चिन्ता छैन। अब बालेनजीलाई अहिले त्यही छटपटी छ, म कसरी आफ्नो सत्ता टिकाइराखौँ भनेर। सबैलाई थाहा छ राजसभाभित्र, राजसभा कुनै चाहिँ एकदम दैविक पार्टी त होइन, राजसभाभित्र पनि ईर्ष्या छ, लोभ छ, होइन? धेरै मान्छेहरूले चाहिँ आफूले शुद्ध बनाउन, आफूले देश विकास गर्न भनेर समर्पित भएर आएका छन् चुनाव जितेर। त्यो सबैले चाहिँ एकपल्ट हेर्नु न, त्यो थाहा भइहाल्छ। के गर्नै पर्दैन, यत्रो विश्लेषणै गर्नु पर्दैन नेपालको बारेमा कुरा गर्न,
यहाँले कम्तीमा दिगो अर्थतन्त्रका लागि काम गर्नु पर्यो, जस्तो कृषिमै दिगो योजना ल्याइदियो, वन जङ्गलमा ल्याइदियो, विद्युत उत्पादनमा ल्याइदियो भने देश आफै कायापलट हुन्छ।
भइहाल्छ। तपाईँहरूले अहिले मजासित
यी बाटा पिच हुनु, बाटो खनिनु, यी त नियमित आकस्मिकताका काम भए।
बाटो त तपाईँको पिच छैन, तपाईँको हुन्छ होइन, यहाँ सहरमा पिच हुन्छ तपाईँको, अहिले पिच गर्छ, अहिले चाहिँ तपाईँको पिच हुन्छ, हिउँदमा पिच हुन्छ, वर्षामा खाल्डो पर्छ, फेरि पिच टाल्नु पऱ्यो, त्यसैमा सिद्धियो क्या।
गाउँमा बाटा खनिन्छन्। मुलुक भ्रष्टाचारका कारण ध्वस्त भएको भनिन्छ नि त, होइन? त्यो स्वीकार्नुहुन्छ?
भ्रष्टाचार गरेका छन् मान्छेहरूले, खाएका छन्, बनाएका छन्, तर त्यो ध्वस्तै गर्न सकेका चाहिँ छैनन् अहिलेसम्म जस्तो लाग्छ।
बालेन सरकारले भ्रष्टाचार गर्दैन पनि भन्दा रहेछन् नि।
त्यो त मलाई थाहा छैन।
बाहिर बसेर तपाईँका आँखाले, तपाईँका मगजले
अब तपाईँले चाहिँ नि, तपाईँले पनि सुन्नुभएको, मैले पनि सुनेको होइन, अनि कारबाही पनि चलेको रविजीको सहकारी केसको तपाईँको अहिले के स्थिति छ त्यो मलाई बताइदिनुहोस् तपाईँ। रविजी त एउटा चाहिँ सत्ताधारी पार्टीको चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँको निधारमा लागेका तपाईँको कलङ्कका दागहरू मेटिए के के भयो भन्नु पऱ्यो नि। त्यसलाई के भन्नुहुन्छ तपाईँ? राम्रो भन्नुहुन्छ कि नराम्रो भन्नुहुन्छ कि?
सरकारले भ्रष्टाचार गरेन भन्ने त होला नि।
राम्रो कुरा गर्नु।
सरकारले भ्रष्टाचार गर्यो भन्यो भने त मान्छेले अथवा रासोपाका सांसदहरूले पत्याउनुहुन्न। उहाँहरूले पत्याउने कुरा गर्ने हो भने सरकारले भ्रष्टाचार गरेन, रविजीलाई भ्रष्टाचारको मुद्दाबाट, सहकारी ठगीबाट उन्मुक्ति दियो।
ठिक छ, राम्रै हो। र चाहिँ ठुलो पार्टीको हो नेपाली काङ्ग्रेस, नेकपा एमाले, तपाईँको अनि अरू भुरे टाकुरे माओवादी, अरू भुरे टाकुरे सबै पार्टीहरूलाई चाहिँ नि पराजित गरेर ट्याक्क चाहिँ आएको, झन्डै 2/3 मत लिएर आएको पार्टीले, पार्टीका अध्यक्षलाई त्यति त दिनु पऱ्यो नि सरकारले।
मुलुक जुन ठाउँमा आइपुगेको छ राजनीतिक रूपमा, सामाजिक रूपमा, यो ठाउँमा ल्याइ पुर्याउनका लागि नेपाली काङ्ग्रेस, एमाले र माओवादी जिम्मेवार त छन् नि होइन? को कुरा गऱ्यौँ भने
त्यो विकृति हेर्नुहोस्, यो विकृति र व्यथितिको कुरा के छ भने चलाउने भने चाहिँ के हो भन्नु भने यो विषयान्तर गर्नलाई बहानाहरू चाहिन्छ नि, होइन? अब तपाईँको चाहिँ नि बीपी कोइरालाको सरकारले त्योभन्दा अगाडिको सरकारलाई 15 सालको बीपी कोइराला दोष दिएको तपाईँ एउटा पनि देखाउनु त्यो छैन। पञ्चायतकालमा त आएपछि तपाईँ के हुन्छ भनेदेखि नगेन्द्र प्रसाद रिजालले यस्तो गर्नुभयो भनेर सूर्यबहादुरजीले भाषण गर्ने, सूर्यबहादुरजीले यस्तो गर्नुभयो भनेर केआई सिंहले भाषण गर्ने, अनि मरिच मान्जी आउनुभयो उहाँ राम्रो भन्ने अनेक कुराहरू यस्तै चलिरहन्छ नि, चलाएको छ। तपाईँ जन्मेपछि देख्नुभयो होला त्यो
भनेको त बालेन सरकार पञ्चायतकालका सरकारको चरित्र बोकेको
सबै सरकारहरूको चरित्र बोकेको छ। मैले पञ्चायतकालको मात्रै भनेको छैन, पञ्चायतकालदेखि अहिलेसम्म बनेका सरकारले जे गरे तिनका चरित्र बोकेका।
15 सालको बीपी कोइरालाको सरकार बाहेक।
15 सालको बीपी कोइराला सरकारमा पनि थियो होला नि त्यस्तो ती सबै चाहिँ तत्त्वहरू। विकार त तपाईँको जतिसुकै शुद्ध भगवान् विष्णुको पनि तपाईँको चाहिँ नि आसनभन्दा मुनि त विकार त हुन्छ नि, होइन? किसुनजी बिपीको मात्रै नाम लिएर भएन, गणेश मानजीको नाम लिएर, गणेश मानजी त मन्त्री नै हुनु भएन, के भएर पहिल्यै हुनु, त्यो हुँदैन के तपाईँको। त्यो चाहिँ छल्ने कुरा हो, मान्छेलाई छल्ने। यो यति वर्षदेखि बिग्रिएको कुरो अहिलेसम्म किन बनेन? अब तपाईँ
अझ अहिले त हाम्रा सांसदहरू, विशेष रासोपाका नेताहरू चाहिँ 35 वर्षदेखि लुटिएको यो देश एकैछिनमा बन्छ भन्दै भनेर ललकार्नु।
अब अहिले भन्नु पऱ्यो नि त, अहिले त त्यो उहाँले भन्ने कुरै त्यही हो, अरू के छ त उहाँसँग? उहाँले के ड्रिम देखाउन सक्नुभयो त? हामीले यो काम गर्छौँ भनेर मैले त केही देखाएको छैन। तपाईँको हरेक कुराहरूमा चाहिँ तपाईँको चाहिँ नि स्तर गिर्दो छ, शिक्षाको स्तर गिर्दो छ, स्वास्थ्यको स्तर गिर्दो छ। हिजो बरु चाहिँ तपाईँको चाहिँ सित्तैमा वीर अस्पतालमा सिटामोल पाइन्थ्यो, आज सिटामोल पनि पाइँदैन। के चाहिँ नि तपाईँको चाहिँ नि हिजो के थियो, आज के छ, कस्तो बनाउने एउटा चाहियो नि ड्रिम ल्यान्ड एउटा यस्तो बनाउने रहेछ भनेर अनि समातेर यसलाई बनाउनुहोस् त भनेर भन्नु पाइन्थ्यो। अब मान्छे चाहिँ नि बालेन शाहले हिँड्नु भएको गट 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 गरेर हिँड्नु भएको छ, कस्तो राम्रो स्पिड छ उहाँको, है उहाँ छ फुत्त हिँडिदिनुहुन्छ, फुत्त निक्लिनुहुन्छ। उहाँले चाहिँ नि तपाईँको के छ भन्नुलाई भने एउटा सिंहदरबारभित्र मैले अहिले देखेको, पछिल्लो समयमा मैले देखेको के उहाँले एउटा सङ्गठित समूह बनाउनु भएको छ आफ्नो वरिपरि, उहाँ त्यसैमा रमाउनुहुन्छ। त्यसले चाहिँ जे इन्फर्मेसनहरू दिन्छ त्यो दिन्छ, ठिक छ, आनन्द। त्यो कुनै भिजन सिजनको कुरो छैन यहाँ, त्यो गफ नलागे हुन्छ।
नेपालको राजनीतिमा वैदेशिक हस्तक्षेप अन्त्य भयो छैन भनेर कसैले पनि नभन्ने, कम्तीमा मैले चाहिँ सुनेको छैन। जसलाई सोधे नेपालमा त फल्नाको हस्तक्षेप छ, फल्नाको छ, यो फल्नाको एजेन्ट हो भन्छन्। अहिलेको राजनीति कहीँ कतैको हस्तक्षेपबाट अगाडि बढ्दैछ कि?
अब नेपाल त्यसरी कसरी हस्तक्षेप गर्नुपर्ने मुलुक नै रहेन कि। यसको चाहिँ नि तपाईँको चाहिँ नि सामरिक आकाङ्क्षा छैन, लडाकुहरूको हो यो। चिनको चाहिँ नि तपाईँको चिनसँग पनि त्यत्तिकै राम्रो छ, चिनले चाहिँ नि तपाईँको चाहिँ देखि नसक्ने दलाई लामासँग पनि त्यत्तिकै राम्रो छ, होइन? यो सरकार त अझ भाग्यमानी छ, सेनाले पनि यसैलाई चाहिँ आफ्नो सबै शक्ति लगाएर समर्थन गरेको छ, होइन? अब इन्डियाले पनि तपाईँको चाहिँ नि त्यसो राम्रोसित स्वागत गरेको छ, होइन? रविजीको त्यत्रो स्वागत तपाईँले देख्नुभयो। अब के चाहिएको छ? सबै कुरा मिलेको छ यहाँ, केही कसैको केही छैन। अब एउटै कुरा के भने यो सब कसैलाई केही खतरा नभएको बेलामा सबैले आफ्ना धारणाहरू राम्रो बनाएर नेपालीलाई सुहाउने चिटिक्क परेको चाहिँ नि विकासको एउटा काम सुरु गर्यो भने राम्रो हुन्छ। हाम्रो विकास धेरै ठुलो पनि छैन। तपाईँको चाहिँ किसानको खेतमा चाहिँ पानी पुर्याइदिने, मल पुर्याइदिने, स्कुल राम्रोसित चलाइदिने, अस्पताल राम्रोसित चलाइदिने, वन जङ्गलको संरक्षण राम्रोसित गरिदिने, त्यो दैलेखको चाहिँ तपाईँको कहाँ निक्लेको त्यो ग्यासलाई चाहिँ तपाईँको फेरि परिमार्जित गरेर ल्याइदिने होइन, त्यस्ता त्यस्ता कामहरू मात्रै गर्दै भइहाल्यो नि। यो धेरै भाषण गरेर म यस्तो गर्छु उस्तो गर्छु केही हुँदैन।
तर बालेन शाह त भाषण गर्नुहुन्न,
गर्नुहुन्छ, उहाँको पनि भाषण छ, उहाँको भाषण गर्ने तरिका फरक छ। भाषण गर्ने भनेको खालि चाहिँ तपाईँको बोल्नु मात्रै होइन।
बोल्नु मात्रै होइन।
उहाँ भाषण गर्नु, उहाँलाई भाषण सिकाउनलाई त्यत्रो सल्लाहकारको ग्रुप बनाएर राख्नु भएको छ, देख्नुभएको छैन? उहाँले चाहिँ तपाईँको कत्रो चाहिँ काम गरिसक्नु। हाम्रो चाहिँ नि गृहमन्त्रीजी, युवा गृहमन्त्रीजीले एकदमै सिमानामा चाहिँ तपाईँको सुरक्षा जाँच चेक गर्नु पुग्नुभयो, देख्नुभएको छ तपाईँले? भर्खरै हो, मैले त टेलिभिजनमा देखाएको। अब यो के शैली हो त्यो पहिले बुझ्नु पऱ्यो नि।
सिमानामा गृहमन्त्री गएर
बोर्डर चेक गर्ने
अनि एयरपोर्टमा गएर टोपी लगाउन निर्देशन दिनुहुन्छ।
तपाईँलाई मलाई भन्दा बढी त तपाईँलाई थाहा छ यार, म त कतै घुम्दा पनि घुम्दिनँ अचेल, कसैसँग भेट पनि हुँदैन, मैले त खालि बसेर अब्जर्भ गर्ने हो, त्यति हो।
तपाईँले यति कुरा भनिरहँदा मेरो मनमा अहिले के खेलिराखेको छ भने सामाजिक सञ्जालमा किशोर दाईलाई कति गाली गर्ने हुन्,
गर्दैन के भन्नु।
समाज कता जाँदैछ,
अब समाजलाई डाइरेक्सन दिने मान्छेहरू कता जाँदैछन्, उनीहरूले कता लाने हुन्, त्यो कुरा हो नि मुख्य कुरा।
अहिले ठ्याक्कै समाजको अनुहार कस्तो देख्नुहुन्छ?
अहिले केही पनि छैन समाजको, अहिले अनुहारविहीन भएको छ। नेपाली समाज अनुहारविहीन भएको छ। यसलाई कसैले चाहिँ तपाईँको टिबेटन टोपी लगाइरहेका छन्, कसैले अमेरिकन टोपी लगाइरहेका छन्, कसैले इन्डियन टोपी लगाइरहेका छन्। टोपी लगाउने काम छ अहिले सबै। तर नेपालीको आफ्नो दुःख, आफ्नो वेदना, आफ्नो दर्द त्यो कसैले बुझेको छैन। त्यो नेपालीको दुःख दर्द वेदनालाई चाहिँ नि तपाईँको त्यो भिखारीको चाहिँ तपाईँको हुन्छ नि, भिख माग्ने के हो खप्परू, त्यसमा हालेर बेच्ने तयारीमा छन्। हेर्नुहोस् हामी यति दुःख पायौँ, हामीलाई अलिकति दिनु पऱ्यो सहायता भन्ने। अब त्यो अहिले त्यो अब त्यो सहायताको जमाना पनि सिद्धिसक्यो। अब त्यो सहायता पनि दिँदैन। बिस्तारै तपाईँ हेर्दै जानुहोस्, हामीलाई चाहिँ दाताहरू पनि को सङ्ख्या पनि घट्दै गएको छ, उनीहरूको इन्भल्भमेन्ट पनि घट्दै गएको छ। सम्पूर्ण पृथ्वीकै चाहिँ नि त्यो राजनीति वातावरणको यो सन्तुलनहरू बिग्रिँदै गएका छन्, गडबडाउँदै गएका छन्। यहाँ कसैले कसैलाई एक्लै एक्लै चाहिँ तपाईँको मद्दत गरेर मद्दत पनि हुँदैन, विकास पनि हुँदैन।
तपाईँले यति कुरा गरिरहँदा कुनै समय त्यस्तो दिन पो आउँछ कि देश रहन्छ अथवा रहँदैन,
देश त तपाईँको रहन्छ, देश रहने कुरामा मलाई कुनै शङ्का छैन। देश चाहिँ कस्तो स्थितिमा रहन्छ, उपनिवेशको अवस्थामा रहन्छ कि तपाईँको भिखारीहरूको चाहिँ नि तपाईँको देश भनेर रहन्छ कि के भन्छ।
कस्तो स्थितिमा रहन्छ?
हाम्रो चाहिँ तपाईँको धेरै सिम्बोलहरू, धेरै कुराहरू चाहिँ तपाईँको मेटिँदै गइसकेका छन्। वीर गोर्खाली भन्ने त अलिक कम सुनिन्छ होइन। अब अहिले त चाहिँ तपाईँको के भन्ने, वीर कामदारहरू भन्ने कि के भन्ने, त्यो नयाँ भाषाहरू निर्माण हुँदैछ। त्यस कारण देश त कहीँ जाँदैन, हेर्नुहोस्, कसैले लिँदैन। यो कसैले लिएर चाहिँ तपाईँको कोही पनि यस्तो चाहिँ तपाईँको अप्ठ्यारो देशलाई लिएर यो उनीहरूको लागि त गाह्रो हुन्छ। यो देशको ऐतिहासिकता, यसको प्राकृतिक महत्त्व, यसका नदीनाला, यी सबै कुराहरू त जोगिन्छन् नि होइन। जतिसुकै चाहिँ तपाईँले विनाश भए पनि केही कुराहरू त अक्षत हुन्छन्, विनाश हुँदैन। त्यस कारणले देशको चाहिँ नि तपाईँ अस्तित्वमा होइन, मानिसले देशलाई कसरी राम्रो बनाउने, कसरी सिँगार्ने, विदेशबाट आउनेहरूलाई कसरी चाहिँ राम्रो सुविधा दिएर धेरै पैसा कमाउने अनि त्यसमा लाग्नु पऱ्यो क्या। हामी राजनीतिमै लागेर नि फेरि पैसा कमाउने अथवा पैसा कमाइसकेको मान्छेहरूले फेरि अनि आफ्नो रहरले राजनीतिमा आउने होइन, अनि थप पैसा कमाउने, त्यो चाहिँ त्यो माखे साङ्लोबाट देशलाई मुक्त गर्नु पऱ्यो।
अहिलेको अवस्था पनि राजनीतिलाई प्रयोग गरेर पैसा कमाउने माखे साङ्लोको एउटा निरन्तरता मात्रै हो।
त्यो चाहिँ देखियो अहिलेसम्मको। तपाईँको भर्खरै बन्या सरकार छ, धेरै आलोचना नगरौँ, त्यस्तै देखियो।
3 महिना भन्दा बढी भयो नि त सरकार बनेको,
प्रवृत्तिले चाहिँ तपाईँको देखाउँछ त्यो कुरा,
प्रवृत्तिले देखाउँछ।
प्रवृत्तिले देखाउँछ। किनभने मैले तपाईँको चाहिँ नि अखबारहरू पढ्छु होइन, अब इन्टरभ्यूहरू हेर्छु। मैले त्यहाँ चाहिँ तपाईँको त्यो हामी कहाँ त्यो स्थापित प्रवृत्तिको विरुद्ध कसैले पनि केही बोलेको देख्दैन। यसैको जगेर्ना गर्न सबै लाग्नु भएको छ।
भनेको रासोपा पनि स्थापित प्रवृत्तिको विरुद्धमा उभिन सकेन, बरु त्यसको निरन्तरता
त्यही हो रासोपा पनि तपाईँको यी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी जस्तै जति पार्टीहरू छन् त्यस्तै पार्टीको हो, त्यस्तै पार्टी हो त्यो पनि, के अरू के फरक पर्दैन।
अथवा बालेन पनि
तपाईँको के भने सिनेमा हेर्न तपाईँ जानुहुन्छ नि होइन, पोस्टर हेरेर दङ्ग परेर आहा यसमा त चाहिँ राम्रो नाच होला अथवा राम्रो गायन होला, कलाकार राम्रा रहेछन् भनेर तपाईँलाई लाग्ला र त्यो जानुहुन्छ। त्यहाँ गएर चाहिँ तपाईँ 2-2.5 घन्टा 3 घन्टा त्यो सिनेमा हेर्नु चाहिँ निधाएर आउनुहुन्छ क्या। त्यस्तो सपना, त्यस्तो सिनेमा पनि देखाएको छु मैले, त्यस्तै सिनेमा जस्तै हो यसो देखिया छ। बेला बेलामा हेर्नुहोस्, मैले त मरिचमानको शुद्ध सरकार पनि देखेँ, लोकेनजीको सरकार पञ्चायतकालमा लोकेनजीको सरकार पनि देखेँ, सूर्यबहादुरजीको दबङ्ग सरकार पनि देखेँ, कीर्तिबाबुको भलाद्मी सरकार पनि देखेँ। सब ठुला ठुला पञ्चनेताको नाम लिँदैछु म। त्यसपछि 46 सालपछि चाहिँ तपाईँको गिरिजाबाबुले चलाउनु भयो, शेरबहादुरजीले चलाउनु भयो, प्रचण्डजीले चलाउनु भयो, ओलीजीले चलाउनु भयो, माधव नेपालजीले चलाउनु भयो, चलाएको चलाइ हुनुहुन्छ। कहीँ पुगेको छ। राजनीतिक दलहरू आफैभित्र पनि उनीहरूको आफैभित्र पनि स्थायित्व देखा पर्न सकेका छैन। अहिले पनि त्यही समस्या छ। त्यो समस्याबाट अहिले रासोपा पनि मुक्त कसरी मुक्त हुन्छ?
मुक्त हुँदैन।
तपाईँ देखिराख्नु भएको छ नि। तपाईँले उहाँहरूलाई चाहिँ नि माया गरेर तपाईँले यो डिफेन्ड गर्नु भनेको एउटा कुरा हो होइन, डिफेन्ड गर्नु भनेको चाहिँ एउटा कुरा हो। त्यो तपाईँले आफ्नो कुन धर्म निर्वाह गर्नुभएको छ मलाई थाहा छैन, तर सबै प्रवृत्तिहरू उही हुन्, एउटै हुन्। किनभने यहाँ चाहिँ तपाईँको हामी कहाँ दर्दनाक कुरा के छ भन्नु भने हामीले आफ्ना गल्तीहरूबाट कहिले सिकेनौँ, अरूको सफलताहरूकोलाई उदाहरण बनाएर पनि कहिले अगाडि बढेनौँ होइन। अब पुर्खाले भनेको थिए यो नेपाली शिर उचाली संसारमा लम्किन्छ भनेर, अब अहिले संसारभरि लम्किरहेको छ, ठिकै है। अहिले अफ्रिकामा पनि नेपाली काम गर्छन्, अमेरिकामा पनि काम गर्छन्, युरोपमा पनि काम गर्छन्, तपाईँको चाहिँ खाडी मुलुकहरूमा पनि काम गर्छन्, इन्डियामा त पहिलेदेखि गरिरहेकै छन्। अब के भन्नु त तपाईँहरूलाई, संसारमा लम्किया भन्नु चाहिँ भन्नु न, छ पनि छैन पनि। बाउ चाहिँ नि तपाईँ विदेशबाट फर्केर आउँदा छोरो चाहिँ नि बाले लगाएको ल्याइदिएर जिन्स प्यान्ट लगाइदेला भनेर आशा गरेर बस्दैन, ऊ आफै जान्छ अहिले होइन। नेपालमा चाहिँ नि जिनको प्यान्ट पनि राम्रो राम्रो पाइएन भनेर विदेशमा जान्छ। पढ्दा पढ्दैका केटाहरू तपाईँको चाहिँ वैदेशिक रोजगारीमा जान्छन्। के भयो त्यसलाई? तपाईँको त्यो नेसनल राष्ट्रिय प्रवृत्ति नै त्यस्तो भयो क्या, नेसनल एटिच्युड भन्छ नि, त्यो नै चाहिँ तपाईँको त्यस्तो भएको छ।
अब पुराना भनिएका काङ्ग्रेस, एमाले, माओवादी अहिले ढलेको अवस्थामा पुगेका छन् भन्दा पनि हुन्छ।
म त्यसरी पोलिटिकल पार्टीहरूलाई म त्यसरी हेर्दिनँ। हेर्नुहोस्, त्यो तपाईँको एउटा चाहिँ नि एउटा भेल आउँछ, एउटा नारा आउँछ, हिजोका चाहिँ नि पोलिटिकल पार्टीहरू भस्मभूत भएको देखिन्छ, अनि भोलि अर्को नारा आउँछ, उनीहरू फेरि आउँछन्। पोलिटिकल पार्टीको जीवनमा त्यसरी हेर्नु हुँदैन। अब आज बीजेपी चाहिँ नि तपाईँको भारतमै हेर्नुहोस् न, बीजेपी चाहिँ तपाईँको 2-3 सिटमा कहिले खुम्च्याएको थियो केही वर्ष अगाडि। अब अहिले बीजेपीले चाहिँ तपाईँको डङ्का बजाइरहेको छ।
राज गरिरहेको
जवाहरलाल नेहरूको पनातीले चाहिँ तपाईँको चाहिँ कसरी राजनीति सफल बनाउने हो भन्ने चाहिँ तपाईँको नयाँ चिन्ता सुरु भएको छ हो। त्यसैले त्यसरी हेर्नु हुँदैन यसलाई। ए गए अब रासोपाले सबैले सिद्ध्यायो भनेर त्यो न नेपाली काङ्ग्रेसको ज्वरो उखेलिन्छ, न नेपालको त्यत्रो चाहिँ राजाको चाहिँ नि तपाईँको पञ्चायत व्यवस्थाको बेलामा त कम्युनिस्टहरूको चाहिँ ज्वरो उखेल्न सकिएन भने अब अहिले के चाहिँ तपाईँको ज्वरो उखेल्छ, कसरी के हुँदैन। यो उनीहरूलाई पनि एउटा आत्मचिन्तन गर्ने, आराम गर्ने एउटा मौका दिएको हो क्या यो पोलिटिक्सले। अब पुराना पुराना नेता अथवा नयाँ आउने नेताहरूले त्यो मेसेज दिन सक्नुपर्छ।
आफ्नो जीवन सञ्चारका लागि बिताउनु भयो, स्वतन्त्रताका लागि बिताउनु भयो, वाक स्वतन्त्रताका लागि बिताउनु भयो। अहिलेको समय सञ्चारकर्मका लागि कतिको सहज ठान्दै हुनुहुन्छ?
एकदमै सहज, एकदमै रोमान्टिक, एकदमै असल छ अहिलेको वातावरण।
किन?
तपाईँ इमान्दार भएर केही गर्छु म जनताको पक्षमा भनेर भन्यो भनेदेखि तपाईँलाई स्कोप छ। तर समस्या के छ भन्नु भने स्कोप चाहिँ नि छ, त्यो स्कोपको सञ्चालन कसरी तपाईँले गर्नुहुन्छ भन्ने कुरा फेरि तपाईँमा भर पर्छ। पत्रकारिता भनेको तपाईँको पत्रकारितालाई नेपालमा अथवा अन्यत्र पनि त्यो राजनीतिज्ञहरूले आफ्नो हतियार बनाउन खोज्छन्, त्यो सामान्य कुरा हो है। त्यो जुन पत्रकार चाहिँ त्यो हतियार बन्दैन त्यो चाहिँ असल पत्रकार हो। मैले जाने त्यति हो। कसैको पनि हतियार नबन्नुहोस्, आफ्नो मनको कुरा राख्नुहोस्, बस्नुहोस्।
बालेन सरकारका प्रति तपाईँ विश्वस्त हुनुहुन्न कि यो देश बालेन नेतृत्वबाट बन्छ भन्ने कुरामा?
यो कुनै प्रश्नै होइन, साबित गर्नु पर्यो अनि फेरि भनौँला। सरकारको 100 दिन भर्खर पुग्यो, 100 दिनमा त केही पनि देखिँदैन। एक वर्ष नेक्स्ट इयर बस्नु, यही बेलामा बस्नु, अनिखेरि म भनिदिउँला।
मैले दाबी गरेका कुरा पुग्नेछन् भन्दै हुनुहुन्छ, तपाईँले चुनौती दिइरहनु भएको छ।
चुनौती दिए होइन मैले भने अब अहिले म के भन्नु, 100 दिन बिताउँदाखेरि हामी यसो चाहिँ तपाईँको रमाइरहेका छौँ, सरकारले राम्रो गर्ला, मैले नराम्रो गर्छ भनेको छैन, उहाँको केही स्टाइलहरू होला नि होइन, सबैको आफ्नो हुन्छन्। त त्यो मूल्याङ्कन गर्नलाई चाहिँ एक वर्षको टाइम चाहिन्छ। त्यो टाइम लाइन पछि मलाई सोध्नुहोस्, म भनौँला।
सरकारका बितेका 100 दिनमा मुलुक, मुलुकको संसद, मुलुकको प्रजातन्त्र थप कमजोर भएको अनुभव गर्नुभयो कि होइन?
सबै कुरा कमजोर छ। हाम्रो सिस्टम चाहिँ तपाईँको अहिलेसम्म राजनीतिले सञ्चालन गरिरहेको थियो, अब अहिले केले सञ्चालन गर्छ म भन्दिनँ, भन्नु सक्दिनँ। तपाईँले बुझ्नु भएको छ मैले के भने।
सर्वसाधारण नागरिकका लागि पनि भनिदिनुहोस् न, यो देश अहिले केले सञ्चालन गरेको छ?
होइन, मैले त पख्नु न, म भन्नु दृश्य सञ्चालन कसले गरिरहेको छ भने सबैलाई थाहा छ नि,
चनकले?
थाहा छैन मलाई। माता भद्रकाली जिन्दाबाद।
भगवान भरोसामा छ देश।
माता भद्रकालीले सबै नेपालीको रक्षा गरून्, कल्याण गरून्।
फेरि पनि तपाईँ अत्यन्तै अमूर्त बनिदिनु भयो। तपाईँको आशय यो देश माता भद्रकालीको अनुकम्पाले टिकेको छ हो? अहिलेको अवस्था भगवान भरोसा छ।
होइन, भगवान् भरोसा भनेको छैन मैले, भद्रकालीको चाहिँ नि आशीर्वाद छ भनेको छ। अब मैले साङ्केतिक रूपमा बोलेका कुराहरू तपाईँ बुझ्नुहुन्न भने र मलाई जबरजस्ती बोलाउन खोज्नुहुन्छ भने म बोल्दिनँ।
त्यसो भए यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो। तपाईँको यो सक्रियता निरन्तर रहोस् हामी कामना गर्छौँ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले नेपालका एकजना मानक पत्रकार किशोर नेपालसँग मुलुकको समसामयिक राजनीतिक सामाजिक विषयमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।